ब्लड अभावकै कारण कोही कसैले अकालमा ज्यान गुमाउन नपरोस् भन्दै बाग्मती प्रदेश सरकारले रगत खरिद गरिदिन थालेको छ। नेपाल रेडक्रस सोसाइटी दोलखाले न्यून शुल्कमा बिक्री गर्दै आएको ब्लडलाई बाग्मती प्रदेश सरकारले निशुल्क वितरण गर्न थालेको हो। बिरामीले 500मा खरिद गर्दै आएको एक पिन्ट ब्लडलाई प्रदेश सरकारले खरिद गरी बिरामीलाई सित्तैमा प्रदान गर्न थालेको छ। गरिबी र ज्येष्ठ नागरिकलाई निशुल्क र अन्य व्यक्तिलाई रेडक्रस सोसाइटीले 500मा रगत बिक्री गर्दै आएको थियो। डाक्टरको सिफारिस, नागरिकताको फोटोकपी र फर्म भरेर बुझाएपछि निशुल्क ब्लड उपलब्ध गराउने गरेको रेडक्रस सोसाइटी दोलखाका सभापति गोकर्ण पोखरेलले बताउनुभयो।
हामीले विगत वर्षहरूमा चाहिँ अरू जिल्लामा जस्तै हामीले पनि केही रकम सेवा शुल्क बापत रगत उपलब्ध बिरामीहरूलाई प्रति युनिट रगत उपलब्ध गराए बापत केही सेवा शुल्क लिने गरेका थियौँ र सुरुमा 800 रुपियाँ लिने गरेका थियौँ। पछि सबैको आग्रह अनुसार स्थानीय जनप्रतिनिधि व्यक्ति सर्वसाधारणको आग्रह अनुसार हामीले 500 रुपियाँ मात्रै लिने गरेको सेवा शुल्क लिने गर्दै आएका थियौँ र त्यसमा पनि 500 रुपियाँ लिँदा पनि अत्यन्त गरिब भनेर गाउँपालिकाले सिफारिस गरेको व्यक्ति र 70 वर्ष उमेरभन्दा माथिको ज्येष्ठ नागरिकलाई हामीले निःशुल्क दिँदै आएका थियौँ र अहिले भर्खर प्रदेश सरकारले चाहिँ ब्लड ब्यागको रकम उपलब्ध गराउने भन्ने निर्णय भएर हामीलाई जिल्ला स्वास्थ्य मार्फत रकम दिने भन्ने निर्णय भएपछि यो गत आर्थिक वर्षमा हामीलाई जिल्ला स्वास्थ्य मार्फत करिब 39,000 रुपियाँ हामीले सहयोग प्राप्त गरेका छौँ। यो वर्ष साउनभन्दा यता चाहिँ हामीले अहिलेसम्म रकम प्राप्त गरेका छैनौँ।
गत आर्थिक वर्षको वैशाखबाट साउन मसान्तसम्म 39,000 रकम उपलब्ध गराएको छ भने यो आर्थिक वर्षको रकम आउन बाँकी रहेको सभापति पोखरेलको भनाइ छ।
प्रदेश सरकारले रकम उपलब्ध नगराउँदा चाहिँ हामीलाई विभिन्न सङ्घ संस्थाहरूले रक्तदान कार्यक्रम गरेर चाहिँ ब्लड उपलब्ध गराउनुहुन्छ र त्यो ब्लडको सेवा शुल्क बापत भनेर हामीले पहिला चाहिँ 73 सालभन्दा अगाडि चाहिँ 800 प्रति युनिट लिने गरेका थियौँ र 74 सालमा चाहिँ यहाँ स्थानीय जनप्रतिनिधि, स्थानीय सबै पत्रकार लगायत सबैजनाको स्थानीय व्यक्तिहरूको आग्रहमा हामीले त्यो प्रति युनिट चाहिँ 500 रुपियाँ हामीले सेवा शुल्क लिने गरेको थियो। अरू जिल्लाको तुलनामा यो धेरै न्यून रकम हो। तर अहिले यो गत आर्थिक वर्षदेखि चाहिँ हामीलाई प्रदेश सरकारले ब्लडको चाहिँ रकम नलिनु, हामी सहयोग गर्छौँ भन्ने खालको कुरा आएको हुनाले प्रति पिन्ट रगत चाहिँ हामीले बिरामीलाई उपलब्ध गराए बापत निःशुल्क अहिले हामीले दिएका छौँ। सायद अब सम्झौता भएर जिल्ला स्वास्थ्यले रकम दिन्छ होला र प्रदेश सरकारले पनि हामीलाई अब कति रकम पठाएको हामीलाई जानकारी चाहिँ छैन। म यहाँ तपाईँहरू मार्फत यो पनि अनुरोध गर्न चाहन्छु कि प्रदेशले हामीलाई ल है तपाईँको जिल्लामा रगतको ब्लडको बापत चाहिँ यति ब्लड ब्याग खरिद गर्नको लागि र उसको रगतको लागि चाहिँ यति पैसा पठाएको छ भनेर जानकारी गराइदियो भने त्यही अनुसार हामी उहाँहरूसँग कुरा गर्ने थियौँ होला। अहिले चाहिँ अत्यन्त सहयोग कहीँबाट छैन। अब कर्मचारी ब्लडको चाहिँ यो सबै व्यवस्थापन गर्नको लागि, रक्तदान कार्यक्रम गर्नको लागि बजेट अत्यन्त आवश्यक हुन्छ। यति नै भए पनि प्रदेश सरकारले थोरै भए पनि सहयोग गरिदिएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु।
जिल्लामा रगत अभाव हुन थालेपछि जिल्ला प्रशासन कार्यालय दोलखाले विभिन्न सरकारी, गैर सरकारी र वित्तीय सङ्घ संस्थालाई रक्तदान कार्यक्रम आयोजना गर्न निर्देशन दिएपछि करिब 3 वर्षदेखि रगत अभाव नरहेको रेडक्रस सोसाइटी दोलखाले जनाएको छ। आर्थिक वर्ष 2078-69 को वैशाखदेखि हालसम्म 415 पिन्ट ब्लड सङ्कलन भएको रेडक्रसले जनाएको छ। जिल्लामा सङ्कलन भएको ब्लड दोलखा अस्पतालहरूले प्रयोग गर्ने गरेका छन् भने सङ्कलन भएको 20-22 दिनपछि ब्लड भक्तपुर ब्लड बैंकमा पठाउने गरिएको रेडक्रस सोसाइटी दोलखाले जनाएको छ। मन्दिरा थापा, बाग्मती प्रदेश गतिविधि, दोलखा।